नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा धेरै दिनपछि स्वागत छ। आज चाहिँ हामी गाउँमा भोलि मेरो भतिजको बिहा छ। डाक्टर हो मेरो भतिज चाहिँ। अब अहिले चाहिँ अब हामी 12:30 भइसकेको छ, घरबाट निक्लिसकेको छौँ। अब भोलि बिहामा के कस्तो हुन्छ, हाम्रो तामाङ कल्चर अनुसारै बिहा हुनेछ। त्यो चाहिँ अब कल्चर अनुसार के कस्तो हुन्छ हजुरहरूलाई देखाउनेछु। आशा छ हजुरहरूले चाहिँ एकदम व्यग्रताको साथ प्रतीक्षारत हुनुहुन्छ भन्ने आशा गरेको छु। फाइनल्ली अब म चाहिँ यो बाटो क्रस गर्दैछु। लेखी पढेको शिक्षित हामी नै हौँ, त्यही भएर चाहिँ यताबाट चाहिँ भर्याङबाट चाहिँ हामी बाटो क्रस गर्दैछौँ। यतिखेर चाहिँ जमल ओर्लिसक्यो, समय पनि 1 बजिसकेको छ। अब रानी पोखरी पुग्दैछु। म तपाईँहरूलाई रानी पोखरीको नै यसो सानो भिडियो देखाउने छु। अब हाम्रो जन्तीहरू चाहिँ पछाडि आउँदैछन्। यो चाहिँ रानी पोखरी, रानी पोखरी, रानी पोखरी यही हो। यो बालगोपालेश्वर महादेव छ यहाँ। यो चाहिँ भाइटिकाको दिन खुल्छ एक दिन। अहिले चाहिँ भित्र जान नपाए नि यसो बगैँचातिर डुलडाल गर्न चाहिँ फ्रीमा जान पाइन्छ क्या र। यसरी तपाईँहरू पनि यसो शीतल टहलिनको लागि आउन सक्नुहुन्छ। यो चाहिँ रानी पोखरी। हामी यतिखेर मध्यपुर पुगिसक्यो, खै के पुर्ने हो त्यो चाहिँ थाहा भएन। फाइनल्ली हामी चाहिँ गाडी चढिसक्यो। यिनीहरू चाहिँ यहाँ पछाडि छ। अब गाउँको गाडी हो। अब 3 बजे छुटिसकेको छ। अब सम्भवतः 6 बजे पुगिन्छ। हामी यसरी जाँदैछौँ।
अनि मेन मान्छे नै नभएपछि त के पूजाको के अर्थ?
हो यहाँ रेकर्ड भइरहेको। ल फाइनल्ली अहिले चाहिँ हामी जोरसल्ला आइसक्यो, भकुन्डेबाट माथि। अब हामी करिबन करिबन अहिले अब 1 घन्टाभित्र पुग्नेछौँ तिमाल, यहाँनिर कोट तिमाल रेन्जेन दोर्जेको शालिग भएको ठाउँमा। हजुर के भन्दै हुनुहुन्थ्यो बा? पुगिन्छ 1 घन्टामा। गाडी चाहिँ प्याक प्याकै छ आज। ल यसरी गाउँको गाडी हो, भिडभाड भइहाल्छ। बाटो पनि राम्रै छ, बर्खामा अलिअलि पानीले खाएको थियो। ल फाइनल्ली अब हामी चाहिँ आइपुग्यो कोट तिमाल। गाडी चाहिँ यो चाहिँ भोलि बिहा घरको लागि सामान लिएर आएको छ अरे माथि, यो माथि पुऱ्याउँदैछ। अब हामी चाहिँ यहाँ झऱ्यौँ। हामी पनि यहाँ यही गाडीमा जाँदा हुन्थ्यो। हामी चाहिँ चिया खाएर जाने विचार गरेका छौँ। मेरो पछाडि चाहिँ यो रेन्जेन दोर्जेको शालिग देख्न सक्नुहुन्छ, अस्ति पनि हेरिहाल्नुभयो। ल आइसक्यो हामी यतिखेर 5:30 बजी बेलामा आइसकेको छ। अब हामी चिया खान जाँदैछौँ। अब ट्याक्क लाएर अब हामी तिमाल आइसक्यो। अघि यो बाटोबाट आयो, यो माथिबाट भोलि जाने हामी जन्ती जाने चाहिँ यता हो। अब हामी चिया खान जाँदैछौँ।
देऊ न ब्याग बोक न।
फाइनल्ली चिया खाइसक्यो, मिठो चिया खायो हामीले चाहिँ यहाँ। अब घरतिर जाँदैछौँ, म बोक्छु। अब हामी घरतिर जाँदैछौँ। अब बिहा घरमा अघि सामान झारेर गाडी आइसकेको छ। के बोक्नु पर्दैन, म सकिहाल्छ नि। ए यस्तै गरेर तँलाई काँधा हालेर दौडिने विचार छ मैले। के कुरो गर्छ? तामाङ राजा रेन्जेन दोर्जे, रेन्जेन दोर्जेको शालिग हो। हाम्रो यो टारको जग्गा पछाडि ब्याकग्राउन्डमा देखेको यस्तो छ। अब भोलि घुमाइहाल्छु, घुमाइदिउँला गाउँको बारीको पाटामा भनेर।
मस्त जोक मारा रे या।
छोरी चाहिँ कतिखेर घर पुग्ला र आनन्दले खुट्टा पछारेर बसौँला भन्ने सोचिसकेको छ। म चाहिँ भोलि चाहिँ यहाँ नक्कली बनेर हिँड्छ, सबैले हेर्नु होला, म भिडियो हालिहाल्छु। र आजको मौसम चाहिँ एकदम के भन्छ, घाम देखेको छैन, त्यही भएर चाहिँ एकदम चिसो चिसो हावा चलेको छ। सायद दुलादुलैले डाडु चाट्यो कि के हो, सायद भोलि पानी पर्छ कि जस्तो चाहिँ मैले अनुमान गरेको छु।
खोपडी तोड साले का।
को हो? को हो? यो त झापाली भान्जी हो, मेरो झापाली भान्जी। भान्जा?
हामी दुईचोटि इलाम घुम्नु गएको।
हो हो, एकचोटि हो, एकचोटि मात्र हो, कहाँ दुईचोटि हो र, एकचोटि हो नि भान्जा।
भान्जा सुन्दैन?
हजुर।
त्यो त ठिक छ भाइ, हालखबर ठिक छ, ठिक छ। हामी चाहिँ भर्खर उ गरौँला अहिले। अहिले हामी यो ठाउँ बस्ने हो। ल अब नाच्दैछ बिहा घरमा। अब हामी जाँदैछौँ बिहा घरमा। बाबु नाच त त्यहाँ, नाच।
ननाच्ने।
बेलुका ब्लग हेर ल, एलबी ब्लग्स।
म डेली बाटो गरिदिन्छु।
पर्दैन, मैले समातिहाल्छु नि।
मोबाइल हेर्न दिनु न।
हँ, मोबाइल हेर्ने होइन, भिडियो खिच्नु परेन।
मोबाइल।
ओहो ल, को हो यो चाहिँ फेरि? अब ठिक छ, ठिक छ। लासो फ्याफुल्ला, मैले त चिनिनँ है।
को हो?
चिनी पनि नचिनी पनि मैले
लासो।
यहाँ। खै त? पहिला खै त? कता गयो?
ए भन्नेसीको आएको त होइन नि। पूर्णिमा अनै नगरिकन दिएर बल्ल मैले अन गरेँ।
यो हुन्छ।
ओहो नमस्ते ठुला आमा, आरामै हुनुहुन्छ? म खोज्दा खोज्दा धन्न थाकिनँ अघि।
भान्जी अलिकति पानी ल्याउनु, पानी छिटो ल्याउनु हो।
पानी छैन त्यहाँभित्र? यस्तै राम्रो राम्रो नाच चाहिँ हामी आउँछ भोलि देखाउनेछौँ उज्यालोमा। अब आज चाहिँ अँध्यारोले गर्दा अलि राम्रो देखिएन। अब हाम्रो यो मौलिक तामाङ गीतमा नाचिरहनु भएको छ हाम्रो हजुरआमा, हजुरबाले गीत गाउनु भएको छ, यता काकाले। यस्तै हो बिहा घरमा रमाइलो। फाइनल थाहा पाइहाल्नुभयो, हामी चाहिँ बिहा घरमा आइसकेको छौँ। अब बिहा घरमा आएर चाहिँ यसो सानोतिनो आफूले गर्नुपर्ने कामहरू चाहिँ सघाएका छौँ। अब भोलि चाहिँ 8 बजीतिर हामी जन्ती जान्छौँ रे, त्यसको लागि तयार हुनेछौँ। सानो एउटा भिडियो गानाको पनि हेर्नुभयो। अब हेरौँ भोलिको चाहिँ कतिको रमाइलो हुन्छ त्यो हेर्न सक्नुहुन्छ। आज चाहिँ म यहाँ मेरो बाले बनाउनु भएको कोठामा छु। अब हाम्रो चाहिँ आजको 2 दिनको लागि बास यहाँ हुनेछ। यसरी नै भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजलाई हस्त, धन्यवाद।